अब बालेन शाह र सुदन गुरुङको चाहिँ दुवैजनाको फेसबुकमा एकैचोटि अपलोड भयो एउटा चाहिँ तिनजनाको फोटो होइन, तिनजना दाजुभाइ बसेको फोटो अपलोड भयो।
हजुर।
त्यसमा देश बनाउने टोली भनेर तपाईँको इङ्गित गर्नुभएको छ। यसको मतलब फेरि रवि लामिछाने लगायतको टोली त देखिएन यसमा।
हजुर।
के हो खासमा यो चाहिँ यो एकदमै चर्चित बनिरहेछ होइन यो फोटोको।
हजुर हजुर।
खासमा तपाईँको चाहिँ रवि लामिछानेलाई किन हटाउन सक्नु भएन?
एउटा कुरो चाहिँ यस्तो हो, रवि लामिछाने र जो सुदन गुरुङ र अर्को भौतिक पूर्वाधार
हजुर, सुनिल लम्साल,
मन्त्री सुनिल लम्साल तिनजनाको फोटो छ त्यहाँ, देश बनाउने टोलीहरू भनेर लेखिएको छ।
रवि लामिछाने होइन, बालेन शाह।
नै त्यो सरी बालेन शाह अनि लेखिएको छ।
हजुर हो।
अर्को के छ भने योभन्दा अघिल्लो पोस्टमा रवि लामिछाने, डिपी अर्याल र स्वर्णिम वाग्लेको पनि देश बनाउने टोलीमै लेखिएको छ।
कसकोमा सेयर गर्नुभएको छ यो फोटो?
मलाई लाग्छ निलो क्रान्तिमा छ कि रासपा समर्थक कुनै ग्रुपमा।
बालेन शाहकोमा छैन होइन?
सुन न, यो पहिलेको कुरा। यसको मतलब त्यो होइन कि रवि लामिछाने, बालेन शाह या त स्वर्णिम वाग्ले, सुदन गुरुङ, डिपी अर्याल, सुनिल लम्साल यी चाहिँ छुट्टै छुट्टै किन भए अथवा एकै ठाउँमा किन आउन सकेनन्? तर्क त यही नै हो, अरू त केही छैन।
हजुर हो।
बस सामान्यतया एकचोटि एक ग्रुप भेटियो, तिनजनाले एउटा फोटो पोस्ट गर्न मन लाग्यो गरिदियो। यसलाई त्यत्रो इस्यु बनाउनु अथवा त्यत्रो तर्क गर्नुपर्ने अवस्था होइन। तर विपक्षलाई चाहिँ यस्तो छ, या त बाहिर देख्ने र सामाजिक सञ्जालमा लेख्नेहरूलाई यस्तो छ, कतिखेर रवि र बालेन फुट्छन् अनि त्यसपछि त्यसको स्वार्थ हामी लुट्छौँ भनेर दिन प्रतिदिन धोप हालेर जय जयकार जय जयकार जय जयकार गरिरहेछन्। ल फुटिसक्यो, टुटिसक्यो, हेर्नुहोस् त रवि बाहिरिएका। अब रविले स्वीकार्दा त के फरक पर्यो त बाहिर?
होइन, बालेन शाहको चाहिँ तपाईँको जुन हिसाबको उहाँको स्टाटस छ, हतपत उहाँले लेख्नु नै हुन्न होइन, महिनौमा एक दुईवटा आउँछ र जुन हिसाबले उहाँले चाहिँ फोटो सेयर गर्नु भएको छ त्यसले ठुलो अर्थ राख्छ।
हजुर हजुर। अनि यस्तो नि, त्यही फोटो के मैले भने त अहिले माथिपट्टि बालेन, सुदन र
सुनिल
सुनिल लम्साल तिनजनाको छ, मुनिपट्टि हातले देखाउँदै रवि, स्वर्णिम र डिपी भएको फोटो नि छ।
होइन, तपाईँले भनेको फोटो त बालेनजीले सेयर गर्नु भएको छैन नि त, कम्तीमा एटलिस्ट त्यो गर्नु पर्थ्यो।
अनि त्यही मैले तपाईँलाई एउटा कुरो के भने नि, केही फरक पर्दैन के बालेनजीले तिनजना भेट्नुभयो, दुईजना साथी भेट्नुभयो, तिनजनाको देश बनाउने टोलीमा राख्नुभयो। रविले दुईजना भेट्नुभयो, तिनजनाको चाहिँ फोटो देश बनाउनेमा राख्नुभयो, के फरक पर्छ?
अब बालेन शाहले जस्तो भनौँ न चाहिँ अब स्वर्णिम वाग्ले र रवि लामिछानेसँग भेटघाट भयो भने अब देश बनाउने टोली यो पनि हो भनेर अब सार्वजनिक गर्ला फोटो।
हजुर। अब त्यो सबैजना भएपछि किन नगर्नु, के भएर नगर्नु? आखिरमा देश बनाउ, सुन्नुहोस् न, त्यसरी बुझ्न पाइएन, त्यसरी बुझाउनु पनि हुँदैन र हामीले त्यसरी ओहो पर्लै नै भयो भने।
यो फोटो आएन भने त यसको त अर्थ छ फेरि। होइन, हामी बुझाउन चाहँदैनौँ, तर पछिल्लो किसिमको चाहिँ पछिल्लो समयको गतिविधिहरू हेर्नुहोस् न, अब धेरै कुरामा तपाईँको यहाँनिर चाहिँ लगभग लगभग किताकाट भएको भन्ने खालको कुराहरू देखिरहेको छ कि।
हजुर। त्यो अस्ति लेख्नुभएको थियो बालेन शाहले, हामी कित्ता काटमा पनि छैनौँ, फुटमा पनि छैनौँ, गुटमै छैनौँ, उपगुटकैको कुरै नगरौँ, गुटमै छैनौँ कि तेरो गुट र मेरो गुट छैन भने उपगुटको त कुरै नगरौँ भन्नुभएको थियो।
हजुर। होइन, भन्नेहरूले त कहाँसम्म भनेको छ भने तपाईँको बालेन शाह त रासोपाकै होइन भन्नसम्म भ्याइसिएको छ।
हो, जसले त्यो शब्द बोल्यो नि, बालेन शाह रासपाको होइन भनेर बोल्यो नि, त्यो पात्रहरू भनेका को हुन् त भन्दा नितान्त रासपालाई फुटाउको राजनीति गर्ने पात्रहरू हुन्।
हजुर।
चाहे जोसुकै होस्, त्यहाँ रासपा भित्रै पसेका केटा किन नहुन्, भित्रै पसेका चाहिँ कार्यकर्ता किन नहुन्। रासपा यति दरिलो र बलियो बन्दै गएको शक्तिलाई सताछुल्ल बनाएर भत्ताभुङ्ग बनाउन पाइयो भने फेरि देशको साँचो हाम्रो हातमा हुन्थ्यो भन्नेहरूको खेल हो। अन्यथा के छ भने रविले पार्टी सभापति खाएकै छन्, सांसद पद पाएकै छन् र जनताको सहानुभूति बटुलेर केन्द्रीय लिडर बनाएर पठाएकै छ।
हजुर हो। अनि यसको मतलब यस्तो हो, तपाईँको जस्तो भनौँ न सरकार जुन छ यो नितान्त रासोपाकै सरकार हो।
अब रह्यो हजुर
पार्टी चलाउने ठाउँमा पनि वरिष्ठ नेता भएको हैसियतले बालेनजीको पनि भूमिका हुनुपर्छ त्यहाँनिर स्वाभाविक रूपमा, होइन?
पक्कै छ त, सुन्नु, पक्कै छ त,
अथवा सरकारमा पनि तपाईँको रवि लामिछानेको विशेष तपाईँको त्यहाँनिर निगरानी, सहयोग सबै कुरा हुन जरुरी छ। तर यो पक्षमा बालेनजी एकलौटी रूपमा सरकारमा हाबी हुनुहुन्छ, रवि लामिछाने उतापट्टि पार्टीमा हाबी हुनुहुन्छ, तर तपाईँको चाहिँ यता सरकार पक्षमा धेरै कुराहरूमा उहाँले अभिव्यक्तिहरू दिनुभएको छैन, जवाब दिनुभएको छैन। यो मानेमा तपाईँको एकदमै अलग्गै धार्मिक जस्तो देखिन्छ क्या?
देखिँदैन। त्यो बजारमा मात्र त्यो देखिएको कुरो के हो भने सरकार चलाउने जिम्मा बालेन शाहलाई नै हो। कसरी चलाउनुपर्छ बालेन शाहले चलाउने हो। समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने उहाँको जिम्मेवारी हो बालेन शाहको।
हजुर।
अब रह्यो पार्टी चलाउने जिम्मा रवि लामिछानेकै हो, रवि लामिछानेले नै पार्टी चलाउने हो। अब रवि लामिछानेले पार्टी चलाउँदै गर्दा, रवि लामिछानेको जिम्मेवारी वहन गर्दै गर्दा बालेनलाई सोधेनन् भनेर तर्क गर्दै गर्दा हामीलाई भेटेर हाम्रो उपस्थितिमा सोधिदिने हो र उनीहरूको समन्वयकारी भूमिका नहोला? जो वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, जो पार्टी सभापतिको समन्वयकारी भूमिका नभइकन सरकार र पार्टी चल्यो भनेर पत्याउनु पर्छ, पत्याउनुहुन्छ? एउटा त्यो। अर्को दोस्रो कुरो चाहिँ के हो भने रासपामा तबसम्म फुटाउँदैन जबसम्म त्यहाँ स्वार्थको राजनीति सुरु हुँदैन। यहाँ कमाउ चाहिएको छैन, यहाँ रमाउ चाहिएको छैन। प्रशिक्षण कार्यक्रममा उपस्थिति भएन भनेर विरोध गर्ने जनता पनि भेटियो नि। नगएको नगै कार्यक्रम सकियो भनेर आरोप पनि लाए नि। अर्को बालेन शाहले लेखेको संसदमा आएन बोलेन भनेर पनि विरोध गरियो नि। त्यो त सकियो अध्याय। अब तिनवटा फोटै सार्वजनिक गरेर देश बनाउनु त त्यो तिनजना मात्रै हो भनेर पो भनिदिए बालेन शाहले भनेर। अब अर्को रोइलो सुरु भयो सामाजिक सञ्जालमा। कम्तीमा जनतालाई भ्रममा पार्नको लागि र प्रतिपक्ष होइन कि विपक्षको भूमिका खेल्नेहरूको लागि एउटा टिका टिप्पणी गर्ने ठाउँ त चाहियो नि।
ए त्यसको लागि बालेन शाहले फोटो राख्नुभएको?
यस्ता अवस्थाहरू धेरै आउन्। बालेन शाहले छुट्याउँदै छुट्याउँदै गरेर भए पनि दुई चारवटा फोटाहरू चाहिँ हालिदिइरहन्। कम्तीमा विज्ञापन त हुन्छ नि त, विज्ञापन त भइरहन्छ नि त।
ए त्यसैको लागि हाल्नुभएको भन्ने कुरा सम्झिँदा हुन्छ अब।
अन्य त के आयो त? सुन्नुहोस् न, रवि लामिछाने र बालेन शाह दुईटा संयुक्त बसेर के भन्नुभएको छ भने यहाँ रवि पक्ष भन्ने पनि कोही छैन र म बालेनको मान्छे भन्ने पनि कोही छैन। हामी दुईका जे छन् मान्छे जम्मै हामी दुइटैका छन्। दुईजना भएर
त्यसो भन्दै गर्दाखेरि महाधिवेशनमा त प्रष्ट देखियो नि त, धरानको महाधिवेशन हेर्नुभयो होला,
कसरी देखिन्छ? होइन, सुन्नु, यो सबै भ्रम हो।
त्यो सरिनजीले तपाईँको त्यो लिस्ट किन देखाउनु भएको हो त्यो खास?
एउटा कुरो के हो भने नि, रासपामा प्रवेश गरेका छन् नि, काङ्ग्रेस गएका छन्, एमाले गएका छन्, माओवादी गएका छन्, राप्रपा गएका छन्।
सबै गएका छन् अहिले।
के का लागि गएका छन् भने रासपा बनाउन कि या त त्यहाँ रासपामा अहिले वर्चस्व कायम छ त्यहाँ गएर पदमा बस्न भन्ने कुरा हो। रासपा बनाउन गएका, सुन्नु, रासपा बनाउन गएकाहरू जस्तो अवस्थामा पनि त्यहाँ जुधेर बस्छन्।
त्यो छुट्याउने जिम्मेवारी त रासोपाकै होला नि।
स्वार्थ र पदमा जानका लागि बसेकाहरू टीका गर्छन्, टिप्पणी गर्छन्, विवाद गर्छन्, साइड लाग्छ। कुरो यति हो। अब रह्यो केही पात्रहरू स्वार्थले भरिएका हुन्छन्, सबै निस्वार्थ छन् भन्ने हुँदैन।
हो
स्वार्थलाई अँगाल्नेहरू रासपामा नअट्न सक्छन्, रासपामा नटिक्न सक्छन्। जसले निस्वार्थ भएर रासपामा गएको छ उसलाई रासपामा जतिखेर पनि ठाउँ छ, जतिखेर नि स्थान छ।
एकदम।
रह्यो रासपा
भनेको तपाईँको जतिसुकै विवादित भए पनि रासोपामा छिरेपछि तपाईँको क्लिन चिट अथवा सफाइ पाइयो होइन?
होइन, विवादित भएर क्लिन चिट पाउने भन्ने हो भने एउटा भ्रष्टाचार गरेर म अब रासपामा गएर बस्छु भनेर जाओस् न, त्यो भोलि जेल गएपछि थाहा पाउनु होला, दिन आएपछि थाहा पाउनु होला।
खै अहिलेसम्म तपाईँको रासोपाभित्रको त कारवाही भएन नि त कसैलाई।
गृहमन्त्री सुन्नुहोस् न, कहाँ एमाले भित्र भएछ त, कहाँ काङ्ग्रेसभित्र भएछ त, कहाँ माओवादीभित्र भएछ त अहिलेसम्म? अब हेर्नुहोस् न, सुन्नुहोस् न, होइन तपाईँले अहिले उठाउनु भएको,
रासोपाभित्रको तपाईँको भनौँ न चाहिँ जगदीश खरेलको मुद्दा तपाईँको चाहिँ फैसला भयो,
सुन्नुहोस् न, तपाईँलाई त्यो लाग्छ 6 महिनाको मन्त्री, एकछिन सुन्नु न, म यति मात्रै कुरा गर्छु।
अब भएको छैन भने त तपाईँको हो।
जगदीश खरेलको मुद्दा कार्यान्वयन भयो भनेर तपाईँले भन्दै गर्दा जगदीश खरेल 6 महिनाका लागि बसेका, बिचमा छोडेर उनी चुनावमा गए, 6 महिनाको ठाउँमा 4 महिना भयो हो।
4 महिनाको अवधिमा 30 अर्ब रुपियाँ, त्यो पनि घुस दिन्छ होला, पत्याउनु पर्ने। एउटा पात्रले 30 अर्ब घुस खान पाउँछ होला?
तर सरकारी सम्पत्तिको तपाईँको दुरुपयोग त भएको हो नि, कम मूल्याङ्कन भएको हो नि।
अघिल्लो सुन्नुहोस् न, अघिल्लो कार्यकालमा निर्णय भएका कुरा प्रक्रिया अगाडि बढाइएको भनेर स्पष्टीकरण दिएको छैन।
उहाँको पालामा भ्यालुएसन किन रोकियो त उसो भए?
रोक्नु र लिलाम गरिदिनुमा कति फरक कुरा हो।
पछि गर्नुभयो नि त। त्यो भ्यालुएसन उहाँले अगाडि नै गरिदिएको भए अगाडि नै बिक्री हुन्थ्यो।
सुन्नुहोस् न, एउटा आरोप लगाउँदै गर्दाखेरि 4 महिनामा चाहिँ नगर्दाखेरि चौपट्टै भयो। यो बन्द भएको कति वर्ष भयो, त्यो बेला किन नगरे?
होइन, उहाँको पालामा उहाँले गरिदिएको भए त सरकारलाई त फाइदै हुन्थ्यो नि त, सरकारलाई त फाइदै हुन्थ्यो होला नि।
होइन, एकछिन, के कुरो के हो भने ठिक छ, अहिले जगदीश खरेल 30 अर्ब, त्यो पनि एउटा कम्पनीको कमिसन खाने मात्रै पात्र भनेर विज्ञापन गरियो, तर त्यत्रो समय चाहिँ किन रोकेर राखेको थियो कि पूर्व सरकारले? कति अर्ब खानको लागि राखेको थियो?
होइन माधव सर, पूर्व सरकारको कुरै नगरौँ।
भागभन्डा नमिलेर राखेको त रहेछ नि त। होइन, यस्तो अहिलेको सरकारलाई सुन्नुहोस् न, अहिलेको सरकारलाई सुन्नु न, अहिलेको सरकारलाई दोषारोपण गर्दैमा हो भनेर पत्याइदिनुपर्छ त।
पूर्व सरकार पहिलाको त्यस्तो भएको कारणले गर्दा नयाँ सरकार हो, नयाँ सरकार पनि त्यो बाटोमा हिँडेको हो र उसो भए?
अनि कसरी एकछिन हजुर
माननीय कृष्ण कार्कीको पनि त, माननीय कृष्ण कार्कीको किन तपाईँको चाहिँ त्यो विषयमा पनि
सुन्नुहोस् न, सामाजिक सञ्जालमा आएको विषयमा कृष्ण कार्की, कृष्ण कार्की, कृष्ण कार्की अदालतमा गएर मुद्दा हालेको विषयमा चाहिँ नि बहस हुँदैन, माइती घरमा रोएर बस्नुपर्छ।
सत्य तथ्य आएन बाहिर? नाइजेरियन युवती त तपाईँको पीडित त हो नि।
सुन, आउनु पर्यो नि त नेपाल भने, नेपाल आएर हाल्नु पर्यो हुजुर। नेपालले अनि कारवाही गरेन भन्ने कुरा हुन्छ, तर विज्ञापन गरे भएर कुरा हुँदैन पर्यो।
ए भनेपछि उजुरी हालेन भने तपाईँको दोषी भएन।
सुन्नुहोस्, अनि उजुरै नहाले त त्यो अर्काले गाइदिया गीतले हुन्छ त, प्रमाण त हुनु पर्यो नि सर। दोषी करार गर्नको लागि आरोप लगाएर मात्र पुग्दैन, प्रमाणित हुनुपर्छ।
लगभग उता उतै मिलाउनु भयो होइन, उसो भए सेटल गर्नुभयो।
होइन, त्यो त त्यो यस्तो उताउतै हो, हिजो पनि मिलेको हो भने नि हिजो उताउतै मिलेको, यता मिलेको होइन।
अब स्वर्णिमजीको के होला?
अब
संसदीय छानबिन बनाउन त उहाँ त तयार हुनुहुन्न, बरु सरकार चेन्ज गर्छु भनेर उहाँले अभिव्यक्ति दिनुभयो नि, सुन्नुभयो होला नि तपाईँले।
सुन्नु के छ स्वर्णिम, होइन,
जनताले अथवा संसदले रुचाएन भने सरकार चेन्ज हुन्छ भनेर उहाँले बोल्नु भएको छ, प्रष्ट बोल्नु भएको छ है यो चाहिँ फेरि।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ त्यसमा मैले राम्रोसँग हेरेको छु, उहाँले लेखेको स्ट्याटस राम्रोसँग पढेको छु, सबै पढेको छु।
हजुर।
कुरो के हो भने नि, तपाईँ एकजनाले बोल्दैमा संसद चेन्ज हुने, एकजनाले बोल्दैमा सरकार चेन्ज हुने, एकजनाले बोल्दैमा मन्त्री चेन्ज हुँदैन। र संसदले चाह्यो भने संसदै सरकारै पनि चेन्ज हुन्छ भनेको छ। भने भन्नु नि, पात्रले बोलेर हुँदैन, संसदले भने सबैले चाह्यो भने सरकार त चेन्ज हुन्छ, म को हो र भने हो, म चेन्ज हुन्न भने होइन कि, फेरि त्यसलाई अर्को अर्थ लगाएर बुझ्न नि पाइएन। एउटा भनाइ छ नि, फुलको आँखा मात्रै हो फुल संसार हो कि। अनि अर्को भनाइ छ नि, जसले विरोधमा विरोध जनाउँछ नि त्यसका लागि सबै फन्डा हुन्छ। स्वर्णिम वाग्लेले 2 रुपियाँ खाएको प्रमाणित भयो भने राजनीतिक जीवनबाट सन्यास लिन्छु भनेको छ। यो कुरालाई सुन्नु न, त्यो कुरालाई सामान्य मान्ने, 2 अर्ब खाएकै हो भनेको आधार र प्रमाण के छ, कति खानुभएको छ उहाँले?
भनेपछि तर हिजोको दिनमा तपाईँको चाहिँ गोकुल बासकोटाको 70 करोड 70 करोड भन्थ्यो, यति बेला अर्बमा पुगिसक्यो होइन?
होइन, 2 अर्ब भनेर जसले विज्ञापन गर्यो नि, प्रमाणित त उसले नि गर्नु पर्ला नि त।
70 पनि प्रमाणित भएन, यो पनि प्रमाणित नहोला, किनभने तपाईँको यो त लिएको छैन नि त, डिल पो भएको होला।
होइन हो, एकछिन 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 सुन्नुहोस्, त्यस्तो पनि होइन। कुरो के हो भने जुन कुरा आइरहेछ नि त्यही एउटा विषय।
सीमा पारी भएको गाडीको अहिले भन्सार किन काटेको?
कसले काटेको?
त्यही त, किन काटेको के यो सरकारको बेलामा काटेको होइन?
सुन, अर्थमन्त्रीले काटेको। अनि त्यो गाडीको कर बढायो भनेर विज्ञापन आएको छैन?
त्यो पछाडि कुरा छोडिदिनुहोस् न, अग्रिम किन काट्यो?
होइन होइन होइन, सुन्नु न, बढायो भनेर आएछ, उता कर घटिया छ, त्यो बिल काटेर त त्यो गाडीवालालाई घाटा भइरहेछ उल्टो।
घाटा भए पनि नाफा भए पनि त्यो काट्नै गलत हो तपाईँको, होइन र भने?
सुन्नु न एकछिन, के त्यो त किन काट्यो त, किन काट्यो के कसरी?
त्यो त सरकारले जवाब दिनु पर्यो नि, अर्थ मन्त्रालयले जवाब दिनु पर्यो।
भाइ सुन्नुहोस् न, होइन होइन, आन्तरिक राजस्व कार्यालयले जवाब दिने हो त्यो।
कसको सरकार छ भन्नु न।
हामी त्यहाँसम्म पनि पुग्नु पर्यो कि सर। आन्तरिक राजस्व कार्यालयले र आन्तरिक राजस्व विभागले त्यसको जवाब दिने हो, अर्थमन्त्रीले होइन। कर्मचारी त आन्तरिक राजस्व कार्यालयले खटाएको हो नि,
अनि जस्तो भनौँ न, उहाँले जुन किसिमको तपाईँको चाहिँ करको विषयमा कुराकानी गर्नुभयो, कर्मचारीलाई ब्लेम लगाइदिनु भयो नि त,
होइन? तपाईँ हामीले सामान्य हिसाबले भनौँ न, अरू धेरैतिर नजाऊँ।
प्रष्ट रूपमा भन्नुभयो नि उहाँले।
तपाईँको वडामा वडा सचिव आउनुहुन्छ नि, स्थानीय विकास मन्त्रालयले खटाएको भ्रष्टाचार त्यो वडा सचिवले गर्यो भने स्थानीय विकास मन्त्रीले राजीनामा किन नदिने, स्पष्टीकरण किन नदिने भनेर तर्क गर्नुको अर्थ तर्क गर्न पाइयो। उसलाई ल्याएर छानबिन गरेपछि दोषी भए कारवाही उसलाई गर्ने हो कि अर्थमन्त्रीलाई गर्ने या त स्थानीय विकास मन्त्रीलाई गर्ने हो?
तर जिम्मेवारी त अर्थमन्त्रीको होला नि त।
जवाबदेही त अर्थमन्त्रीको हो। अर्थमन्त्रीले त भनिसक्नुभयो मेरो साँठगाँठ भएको प्रुफ भए 2 रुपियाँ मात्रै खाएको प्रमाणित भयो भने राजनीतिक जीवनबाट सन्यास लिन्छु भन्नुभयो। त्यही हो त स्पष्टीकरण।
प्रश्न रूपमा अरूलाई धम्क्याउनु भयो नि त।
कसरी प्रमाणित गरिदिनुहोस् न, धम्क्याएकै भएन नि।
तपाईँहरूको नि काण्ड छ भनेर बोल्नु भएको छ नि।
सुन्नुहोस् न, त्यो बरु तपाईँहरूका काण्ड छ भनेको छ, तपाईँहरूको पनि छ, मेरो मात्रै होइन भने होइन।
उहाँहरूको काण्ड रहेछ त अहिलेको सरकारले कारवाही गरे भइगयो त, तुरुन्त गरिहाल्नु पर्यो क्या अब माधव सर।
गरिहाल्छ नि, सरकार त तयार छ। हेर्नुहोस्, अब एक पछि अर्को हुँदै कारवाही हुँदैछ। अब एक दिन
काण्ड रहेछ, उहाँलाई थाहा रहेछ, त्यो घुर्काउनलाई किन राख्ने, तुरुन्त कारवाहीमा चाहिँ गइहाल्नु पर्यो क्या।
पक्कै तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण छ। साँच्चै नै अब दोषीहरू उम्किनेवाला छैनन्, जो जो भए पनि दोषी कारवाहीको भागीदार बन्नेवाला छन्। एक पछि अर्को हुँदै कारवाही सुरु भएपछि अनि हामीले चाहिँ ए साँच्चै अब चाहिँ विधिको शासन सुरु भएछ कि क्या हो, कानुनी राजको चाहिँ हामीले जुन परिकल्पना गरेका थियौँ अब साँच्चै कार्यान्वयन हुन्छ कि क्या हो भनेर भन्ने दिन आउँदैछ। अहिले जति अतालिएको अवस्था छ, जति छटपटाएको अवस्था छ र जति त्रसित भएको अवस्था छ नि, त्यो अवस्थामा चाहिँ यो सरकार त्यति तल निच गिरेर काम गरेको छैन।
विधिको शासन तपाईँले भन्दै गर्दा नि मानव अधिकारको आयोगको सरकारी निकाय अन्तर्गत नै पर्ने हो, त्यसको कार्यान्वयन किन भएन?
हजुर सुन्नुहोस् न, मानव अधिकार आयोगले प्रतिवेदन कहिले बुझाउनु पर्थ्यो, कहिले दिनु पर्थ्यो सार्वजनिक?
जहिले बुझाए पनि सरकारको अन्तर्गतको कुरा हो नि त।
सुन्नुहोस् न, त्यो होइन, के हो भने सुन्नुहोस् न, त्यो दिन आउला नि त।
के खारेज गरिदिनु पर्यो? खारेज नभएसम्म त मान्नु पर्यो नि।
त्यहाँ सुन्नुहोस् न, मानव अधिकार आयोगको प्रतिवेदनलाई फेरि सर्वोच्चले अस्ति आदेश माग गरेका छ नि, के हो यसको जवाफ देऊ भनेर लिखित जवाफ
कार्कीको त फेरि तपाईँको तुरुन्तै कार्यान्वयन गर्नुभयो।
हो। कार्की आयोग सरकारले बनाएको तत्कालीन अवस्थामा बुझायो, चुनावभन्दा तुरुन्त पछाडि सार्वजनिक गरिदियो हो। यो मानवाधिकार आयोगले आफ्नो तथ्याङ्क अनुरूप बनायो, जो 23 गते किन बनेन? 23 गते किन बनेन?
त्यसको लागि टाइममा तपाईँको टाइममा निकाल्नको लागि सरकारले तपाईँको चाहिँ अब निरीक्षण गर्नु पर्थ्यो होला नि।
एकछिन, एकछिन, 23 गते किन बनेन? त्यहाँनिर विवादास्पद छैन। 23 गते प्रतिवेदन किन आएन र किन 24 गते बनाइयो?
अनि त्यो पाटो त तपाईँको मानव अधिकारले जानुन् अथवा सरकारले जानुन्, यो आफ्नो ठाउँमा छ।
होइन, सुन हो, कहाँ त्यस्तो हुन्छ? मानव अधिकारले आफ्नो अनुकूल मात्रै मानव अधिकार देखाउने हो त?
त्यो त सरकारले तपाईँको निरीक्षण गर्नु परेन,
त्यो मानव हत्या हुँदाखेरि मानव अधिकार लाग्थ्यो कि लाग्दैन थियो?
संवैधानिक अङ्ग हो नि होइन? कसको हो? सरकारको होइन र?
मानव अधिकार सुन्नुहोस् न, राजनीतिक नियुक्ति पनि त हो नि त, राजनीतिक नियुक्ति पनि त हो नि त, मेरो भागा र तेरो भागा भनिया पनि त हो नि त। त्यस कारणले शङ्काको घेर हो।
अब अहिलेको सरकारले त खारेज गरिदिनु पर्यो त्यसलाई, राजनीतिक नियुक्ति खारेज गरेर नयाँ नियुक्ति गर्नु पर्यो
त्यसलाई टाइम सुन्नुहोस् न, त्यसलाई टाइम अनुरूप त्यो गर्छन्, टाइम अनुरूप खारिज हुन्छ, त्यो प्रक्रियामा जाने कुरा हो। पक्कै पनि देशको कानुन सबैलाई बराबर लाग्छ भने 23 गते घटना घट्यो कि 24 गते घटना घट्यो कि 24 गते मात्र किन आधार बनाइयो? मान्छे मर्ने 23 गते, कुरा गर्ने 24 गते। भौतिक संरचना ठुलो हो या त मानवीय संवेदनशीलता चाहिँ ठुलो हो?
भनेको।
मानव अधिकार मानव अधिकारको लागि हो कि सम्पत्ति संरक्षणको लागि हो या त पदीय जिम्मेवारी वहन गर्नलाई मात्रै हो?
अब उसो भए तपाईँलाई म एउटै प्रश्न सोध्छु, तपाईँको टिओबीको जुन किसिमको भूमिका छ नि, एभरेस्ट होटलबाट लगभग लगभग त्यहाँबाट उक्साहट बढी भएको कुरा प्रष्ट रूपमा गौरीबहादुर कार्कीको प्रतिवेदनमा पनि लागू भएको छ अथवा त्यहाँनिर नि इन्डिकेट गरेको छ, त्यो चाहिँ कारवाही किन भएन?
हजुर, मलाई एउटा कुरो लाग्दैन, टिओबी सुन्नु न, टिओबीको शब्द अझै एक्ज्याक्टसम्म बजारमा जसरी प्रहरी प्रतिवेदनले सार्वजनिक गरेको छ त्यो अनुसारको कसैले तर्क गरिरहेको छैन र यसलाई टिओबी भनेको चाहिँ साँच्चै नै टिप्टिन ग्रुप भनेर चाहिँ विज्ञापन गरिराखिएको छ।
23 गतेको कुराकानी गर्दैछु। अन्त खैर जोसुकै होस्, तपाईँको आन्दोलनलाई तपाईँको चाहिँ त्यहाँ प्रष्ट रूपमा बालबालिकाहरूलाई ड्रेसअपमा मानव ढाल बनाएको त हो नि, त्यो कुन ग्रुपले गरे हो?
एउटा कुरो छ नि, सुन, एउटा कुरो तपाईँले अहिले उठाउनु भएको कुरा, 23 गते बिहान आन्दोलनमा मान्छे निक्ल्यो नि, त्यो निक्लिनको लागि कति दिन अगाडि सिडिओ कार्यालयमा पत्र बुझाएको थियो?
23 गते कुराकानी गर्दैछु म तपाईँसँग।
सिडिओ कार्यालयले त्योभन्दा अगाडि नै यो अवस्थाका मान्छे निक्लिन पाइँदैन भनेर सार्वजनिक रूपमा रोक किन लगाएन? सरकारले यति वर्षभन्दा मुनिका कोही सडकमा निक्ल्यो भने त्यो मान्य हुँदैन किन भनेन?
होइन, प्रष्ट रूपमा तपाईँ हामीले यो विषयमा धेरैचोटि छलफल गरिसकेका छ।
सरकारको जिम्मेवारी थिएन? सुन्नु न, सरकारको जिम्मेवारी हजुर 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 हजुर
तपाईँले भने जस्तो यो सबै कुरामा कमी कमजोरी तत्कालीन सरकारको भएको छ, यो मान्छौँ, तर आन्दोलनलाई उक्साउने पनि त बदमासी होला नि,
बास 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 पक्कै पनि। सुन्नुहोस्, के हो भने आन्दोलन, सुन्नुहोस् न, आन्दोलनले गति लिन्छ नि सर।
त्यसलाई कारवाही गर्नु पर्दैन यो सरकारले?
आन्दोलनको गतिको रफ्तार दायाँ जान्छ बायाँ जान्छ, यो सिरामा गएर रोकिन्छ हुँदैन। आन्दोलनको जब आन्दोलन सुरु हुन्छ, सुन्नु न, आन्दोलन जब सुरु हुन्छ आन्दोलनले गति नियन्त्रण गर्न छोड्छ, जे पनि हुन्छ।
त्यसमा जे पनि प्रयोग गर्न पाइयो, त्यो पानीमा मिसाएको कुराहरू होइन।
एकदम एकदमै। सुन्नु न, प्रमाणित भयो भने नि,
अब तपाईँको जुन हिसाबले जलाउँदाखेरि तपाईँको विभिन्न किसिमका चाहिँ अब एसिडहरू अथवा केमिकलहरू प्रयोग गरेको कुराहरू, यसलाई पनि त अनुसन्धानको दायरामा राख्नुपर्छ होला नि त।
सुन, अब सुन, पक्कै पक्कै पनि दुईवटा प्रतिवेदन छन् नि, सरकारले त्यसलाई अनुगमन गर्ला, निरीक्षण गर्ला, व्यवस्थापन गर्ला, छानबिन गर्ला। अहिले 58 सालको जो विनाशकारी विध्वंस र चाहिँ एउटा वंशनाशको त खोजबिन हुन सुरु हुँदैछ भने यो अहिलेको पनि त अनुसन्धान त होला नि त। यो सरकारले नमान्ला अर्को सरकार आउला, यसले नगर्ला अर्कोले गर्ला, यो कुनै ठुलो कुरो होइन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा ठुलो चाहिँ के हो भने मानवीय हत्या भएको छ कि, त्यो चाहिँ ठुलो कुरो हो।
होइन, 58 सालको हजुर,
यो हामी अरू कुरामा बहस गर्नुभन्दा पनि मानवीय हत्या जुन छ नि त्योभन्दा विडम्बना र त्योभन्दा ठुलो केही पनि हुँदैन।
अहिले सुकुम्बासीको अलिकति कुराकानी गर्छु तपाईँसँग। अब ज्यान गुमाउने त सङ्ख्या लगभग दिन प्रतिदिन बढ्दैछ नि, यसको जिम्मा कसले लिने?
हजुर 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 हजुर। यस्तो हो, अहिले तपाईँले भन्दै गर्नुभएको कुरा साँच्चै नै सुकुम्बासी त्यहाँ लगेर राखेकै कारणले ज्यान गुमाएका हुन् अन्यायमा परेर भने तपाईँको तर्क ठिक छ। होइन, यदि सुकुम्बासी जस्तै हुकुमबासी पनि टिचिङ हस्पिटल र वीर हस्पिटलमा जाँदा उपचारको क्रममा मृत्यु भएको भेटियो भने चाहिँ के भन्नुहुन्छ?
हुकुमबासी छुट्याउने काम त सरकारको जिम्मेवारी होला नि त।
होइन होइन, हुकुमबासी भने सबै नागरिक जो पनि मर्छ नि, बुढो भएको, बिरामी भएको, रोगी भएको, उमेर पुगेका टाइम आएपछि जो पनि मर्छ नि। त्यहाँ सुकुम्बासीमा भएका पनि मर्छन्, म घरवाला पनि गएपछि उमेर पुगेपछि मर्छु त।
6-7 महिनाको बच्चा पनि मऱ्यो नि।
तर जन्मिनी र सुन्नु, जन्मिनी र मर्ने प्रक्रियालाई नि सुकुम्बासी खोलाबाट हटाइदिएकै कारणले मर्यो भनेर तर्क गर्न मिल्ला भन्ने मेरो प्रश्न हो।
6 महिनाको बच्चाको के दोष थियो र तपाईँको कोठा सर्दै गर्दाखेरि च्यापिएर मऱ्यो क्या।
अब कोठा सर्दै गर्दा च्यापिएर मर्यो अनि सरकारको चाहिँ के दोष थियो त कोठा सार्ने बेला चाहिँ नि?
सरकारले अब त्यसको अगाडि व्यवस्था गरिदिएको भए, बच्चाको अगाडि केयर गरिदिएको भए त्यो त हेर्नुपर्छ नि सर।
एउटा सुन्नुहोस् न, एउटा
यो मानव सर तपाईँको तर्कको लागि तर्क मात्रै भयो क्या, यति साह्रो पनि यो तपाईँको अमानवीय पनि हुनु भएन क्या।
होइन होइन सुन, होइन सुन्नुहोस् न, यस्तो होइन, मैले अहिले तपाईँको
कोही व्यक्तिले लामो समय जिन्दगीभर मेहनत गरेर उसले कुनै टावर बनाएको छ, त्यो भत्काउँदै गर्दाखेरि उसको मन छिया छिया भएर आत्महत्या गरेको छ भने त्यो दुरुत्साहन चाहिँ हो कि, यति कुरा मान्नुपर्छ तपाईँले।
त्यो यस्तो हो, तपाईँले अहिले उठाउनु भएको कुरा कोही मान्छे सुकुम्बासी नै वास्तविक भएर आत्महत्या गर्न गएको छैन।
त्यति मानवीयता चाहिँ हुनुपर्छ। त्यो हुकुमबासी भएर तपाईँको चाहिँ भनौँ न ठुल्ठुलो माहौलमा बस्यो भए त्यसले आत्महत्या गर्थ्यो होला।
सो एउटा कुरो चाहिँ छ नि, हामी अहिले यति बायस भएर तर्क गरिरहेका छौँ नि।
क्वेसन बुझौँ न सर।
म सुकुम्बासीको गाँसबासको चाहिँ विरुद्धमा छैन कि, सुकुम्बासीलाई गाँसबास हुनुपर्छ, स्वास्थ्य शिक्षा हुनुपर्छ भनेर बोलिरहेको छु। तर सुकुम्बासीको सुन्नु न, सुन्नुहोस्, सुकुम्बासीको हजुर
अनि आज त तपाईँको किर्तिपुरमा आज तपाईँको चाहिँ अब थाल ठटाउन थालेका छन्, अब खाना दिएन भन्ने कुरा आयो नि सरकारले।
ठिक छ, त्यो सरकारले दिनुपर्छ, सही कुरा हो। उनीहरूले खाना पाएन भने थाल ठटाउनु न्यायको कुरा हो यो
हामी त जहाँ छौँ त्यहीँ गएर बस्छौँ भनिरहेछन्, अब
होइन। सुन्नुहोस् न, जहाँ छ त्यहीँ गएर बस्छु भन्दै गर्ने सवालमा सरकारले दिन्छ दिँदैन, बस्नुपर्छ पर्दैन होइन, तर सुकुम्बासीलाई बास दिनुपर्छ, त्यो सरकारको जिम्मेवारी हो, जो वास्तविक सुकुम्बासी।
कहिलेसम्म दिने अब?
अब त्यो त सरकारले नीति नै बनाएको छ नि, हामी 6 महिनाभित्र दिन्छौँ
600 दिनभित्र गर्ने होइन, 600 दिनभित्र गर्ने भन्ने कुरा आइरहेको छ।
होइन, यस्तो 6 महिनाभित्रै छ नि, कहाँ 600 दिन छ?
600 दिनको कुरा अस्ति सार्वजनिक गर्नु भएको छ नि,
यस्तो हो, 600 दिनभित्र त पूर्णता दिने हो, सुरु त पूर्ण रूपमा दिने, सुरु गर्दै जाने हो नि त।
पूर्ण रूपमा दिने हो।
जस्तो हिजो गाँसबासै सुविधा दिएर लिएर गएर राख्यो, अब त्यसलाई होल्डिङ सेन्टरबाट चाहिँ नि बस्ती विस्थापन गर्दै व्यवस्थापन गर्दै जाँदैछ।
अब हर्क साम्पाङजीले तपाईँको चाहिँ अब रासोपालाई रवि लामिछानेलाई खुल्ला पत्र काट्नु भएको छ, अब यसको जवाब कहिले दिने हो?
हजुर, अब त्यो रासोपाले दिने कुरा हो, रविले दिने कुरा हो।
त्यही त, कहिलेसम्म आउला कि जवाबै नदिने हो र यसको?
अब यस्तो त्यो नदिन पनि सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ, त्यो उहाँहरूको दुईटा पार्टीको कुरा हो। एउटा कुरो के हो भने हिजो पञ्चायतको विरुद्ध लड्ने नागरिक पनि यही नेपालका नागरिक हुन्, राणाको विरुद्ध लड्ने नागरिक पनि यही नेपालका नागरिक हुन्। कसैलाई फाइदा लिनको लागि छिमेकी राष्ट्रबाट ल्यायो होला, नत्र यही नागरिकले लडेर परिवर्तन ल्याएको हो। लोकतन्त्र ल्याउनको लागि लड्ने पनि यही देशका नागरिक हुन्। अहिले रवि लामिछानेको रासपाको नेतृत्वमा बनेको बालेन सरकार, यो सरकारको पक्षमा बस्ने एउटा रहन्छन्, विरुद्धमा जाने अर्को पक्षमा रहन्छन्।
हजुर
सत्ताको विरुद्धमा प्रतिपक्ष हुन्छ पक्कै हो, विपक्ष हुन्छ त्यो पनि पक्कै हो। प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्छ, विपक्षले सरकारको विरुद्धमा र यहाँ यो देशको कानुनी राजको विरुद्धमा अर्को सङ्घर्ष गर्छ। त्यस कारणले हजुर
सरले अघि भर्खर तपाईँले चाहिँ अब 2058 सालको दरबार हत्याकाण्डको विषयमा फाइल खुल्दैछ, यसको विषयमा छिटोभन्दा छिटो अब यो चाहिँ होइन छिटोभन्दा छिटो तपाईँको यसको निर्क्योलको विषयमा पुग्ने र दोषीलाई कारवाही गर्ने कुराहरू पनि पक्कै पनि आउला। यो गर्दै गर्दा नि हामीले यो अहिले तत्कालीन समस्या भएको कुराहरू हामी त 25 वर्ष अगाडि त छँदैछ, अहिले भएको समस्यामा यो जीवी राई किन पत्ता नलागा होला यो सरकारले?
हजुर त्यो के हामीलाई त्यो लाग्छ जीवी राई नखोजिकन यो सरकार चुप्पो लाएर बस्या होला?
गृहमन्त्री चुपचाप छ,
त्यो हामीलाई किन सल्लाह गर्नु पर्यो त? त्यो खोजबिनको कुरा छ, त्यस कारणले त्यो गोप्य हुने कुरा हो।
पत्रकारले प्रष्ट रूपमा आवाज सुन्ने गरी सोद्धाखेरि गृहमन्त्री चुपचाप छन्,
हो अहिले गृहमन्त्रीले के भनेर उत्तर दिने? उसलाई इन्भेस्टिगेसनको लागि पठाएको होला, उसलाई खोज्नको लागि चाहिँ मान्छे खटाएको होला। गृहमन्त्रीले मैले मान्छे खटाएको छु भन्दै जाने हो त?
बोल्नु पर्दैन, उसो भए जवाबदेहिता हुनु परेन।
किन बोल्नु? सुन्नु न, होइन, एउटा बेपत्ते मान्छेलाई खोज्ने कुरो गृहमन्त्रीले अहिले जवाफ दिनुहुन्छ सामाजिक सञ्जालमा? कसैले पनि दिनु हुँदैन, यो सरकारले पनि दिनु हुँदैन। किनकि यसलाई त सूक्ष्म ढङ्गबाट नियन्त्रणमा लिएर नेपाल ल्याउने कुरा हो, बजारमा हल्ला गर्ने कुरा हो त।
नेपाल ल्याउने भन्नाले कुन ठाउँमा छ र अहिले?
नबोल, अब विश्व बजारमा काहीँ काहीँ न काहीँ लुकेर बस्या भन्ने कुरो छ। किनकि विदेश जानलाई पासपोर्ट खोलिदिने सरकारले कहाँ लुकाएर राखेको छ भनेर त खोज्दैछ त यो सरकारले।
भेटाउन सकेका छैन है लगभग लगभग।
भेटाए त ल्याइहाल्थ्यो नि सरकारले।
कहाँ चाहिँ लुकेछन् भने के यो स्यालको सिंह हरा जस्तो भयो क्या।
सुन्नुहोस् न, यस्तो के एउटा कुरो के हो भने हिजो मिलीभगतमा लुकाएको रवि लामिछाने मात्रै एउटा ब्रान्ड हो, त्यस्तो ब्रान्ड हो। विश्व बजारबाट ल्याएको पैसा पनि, सहकारीमा जम्मा गरेको कालो धन पनि र सबै बिचौलियाको लुटिएको सम्पत्ति पनि सट्टै खाइदियो रवि लामिछानेले भनेर।
भनेपछि अहिले पनि विपक्षी दलले नै लुकाएको हो जीवी राईलाई।
अहिले अब यसो नि त, हिजो यहाँबाट पठाएकै विपक्षी दलले उनीहरूकै माताहतमा त लुकिरहेछ नि,
त्यही त, आज पनि उनीहरूले लुकाइरहेछ, राजसभा सरकारले भेटाएको छैन,
खोज्दैछ राजसपा सरकारले खोज्दैछ, भेट्टाउँछ, भेट्टाएर ल्याउँछ, कानुनी दायरामा ल्याउँछ। त्यो अर्को पाटो हो, प्रक्रिया अगाडि बढ्दैछ।
कहिले थाहा छैन, टुङ्गो छैन होइन।
अब त्यो त हजुर
अब तपाईँको यो कुराकानी गर्दै गर्दा नि एकजना गरिब महिलाले वनको तपाईँको चाहिँ अब उसमा सहरमा त पाइएन, सहरमा त लखेटिहाल्छन् होइन, वनको एक ठाउँमा गएर तपाईँको केही चाउचाउ चटपटीहरू अथवा केही सामान्य किर्ची मिर्ची बेचेर गुजारा चलाउँदै गरेको, टेम्पोको पनि कर तिर्दै गरेको अवस्थामा सरकारका केही कर्मचारी, वन विभागका कर्मचारीहरू गएर अब त्यो तपाईँको टेम्पो नै गुल्टाइदियो भिरबाट होइन, टन्टै साफ भयो नि होइन।
हजुर हजुर त्यो चाहिँ जसले गरेको भए पनि त्यो अमानवीय, गैर जिम्मेवार र कानुन विपरीत छ, त्यस्तालाई कानुनी सजाय।
हजुर, काहीँ न काहीँ अब भनौँ न निर्देशनबाटै भएको होला, त्यो कर्मचारीलाई निर्देशन दिने पनि कर्मचारी होला,
त्यो यसो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हुन्छ, कहिलेकाहीँ म बाटामा जाँदाखेरि पनि याद गर्छु, माथि सरकारले निर्देशन दिया हुँदैन, तल सुन्नुहोस्, तल मुख छाड्छ एउटा कर्मचारीले।
ए आफ्नै स्वविभागले गर्ने हो त्यो।
अब सरकार तेरो कर्मचारीले मुख छाड्यो भनेर सरकारलाई गाली गर्ने कुरो रहेन, उसँग जुझ्ने कुरो नि भएन, मौका पऱ्यो भने त गोदिहाल्छ कर्मचारी। त्यस्ता
त्यसो भन्दैमा त खुलेआम तपाईँको जे पनि गर्ने छुट त छैन नि कसैलाई।
होइन, सुन्नु न, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। मैले भनिसकेँ, त्यो टेम्पू जुन क्षति भयो, त्यो जुन टेम्पू पछि अर्को संयन्त्र ध्वस्त भयो, त्यहाँ ढुङ्गा मुढा हानेर चाहिँ नि क्षति गराउँदै गरेको अवस्था छ।
एकदम
हो त्यो
हो। तपाईँले ढुङ्गा मुढा भन्दा ठ्याक्कै तपाईँको ढुङ्गा हानेर होइन एउटा गरिबको टिन भएको एउटा घर रहेछ, प्रष्ट रूपमा त्यहाँनिर चाहिँ अब पोसाक, सरकारी पोसाक लगाएको पनि देखिएको छ, यत्रो यत्रो ढुङ्गा हानेर तपाईँको चाहिँ अब त्यो बासै छानैभित्र बसिएको छ।
छानो नै भित्र पसेको छ कि हो।
यो के हो भने कि माधव सर, यो त ज्यादा भएन?
त्यो चाहिँ सुन्नुहोस् न, त्यो चाहिँ के भने त्यो त्यहाँको गाउँपालिका, नगरपालिका या त वडा जो त्यसको संवेदनशील अवस्थामा जुन हरकत भइरहेको छ, दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ।
एकदम हो।
त्यो कारवाहीको प्रक्रिया सरकारले चालिसकेको कुरो पाएको छौँ हामीले। रह्यो अर्को दोस्रो कुरा, कोही कसैले पनि कानुन मिच्न पाइँदैन, त्यहाँ पनि ढुक्क छ। र कसैले कानुन मिच्यो भने कानुनी कठघरामा उभ्याउनुपर्छ, त्यो पनि ढुक्क छ। तर जुन हरकत देखाइयो त्यो चाहिँ न्यायोचित भएन।
हजुर, एकदमै पक्कै पनि। अब यस्ता कुराहरूमा सरकारले
दोषीलाई कारवाही होस् र यस्ता घटनाहरू फेरि फेरि नदोहोरियोस् भन्न चाहन्छु म।
अब एउटा जनकपुरमा कि कहाँको एउटा घटना देखाएको थिएँ, एकजना सामान्य बच्चाले तपाईँको त्यहाँ टिचरै पिटेको हजुरले पनि हेर्नुभयो होला होइन?
हजुर हजुर हजुर।
यो किसिमको आक्रामक भइरहेछ कि मान्छेहरू,
होइन, यो चाहिँ उही के अरे कलीको चाहिँ अन्तिम अन्तिममा होइन, कलीको अन्तिम अन्तिममा चाहिँ त्यसै मान्छे सबैमा चाहिँ आक्रोश एउटा चाहिँ विद्रोह पैदा हुन्छ भने जस्तो त्यो सानो बच्चा त्यो आवेशमा शिक्षक पिट्न गयो।
नैतिकता नभएको भनौँ होइन, त्यही त हेर्नु न।
अब त्यसमा फेरि अहिले हामीले त एउटा भिडियो देख्यौँ, के देख्यौँ भने यो बच्चाले यत्रो मान्छेलाई कुट्न जानु भनेको कस्तो आवेशमा आएको, योभन्दा अगाडि त्यो शिक्षकको हरकत चाहिँ के थियो कुरो त्यो पनि छ।
हजुर हो, त्यही त।
एउटा महत्त्वपूर्ण कुरो त्यहाँनिर अर्को जोडिने कुरा के छ भने मैले अस्तिको दिन 7-8 मा पढ्ने 4-5 वटा बच्चाहरू भेटेँ।
हजुर
म जुनियर रेड क्रस सर्कलको टोली रहेछ, उनीहरूसँग गफ गर्दा गर्दै तिमीहरूलाई के छ, सर मिसले दुःख दिएको छ कि छैन भनेको हतार हतार एउटाले फ्याटो भनिहाल्यो।
एकदम
सबैभन्दा हामीलाई एउटा मिसले चाहिँ केही गल्ती गरे नि कुट्छ, गल्ती नगरे नि कुट्छ, अनि के छ त त्यस्तो भन्दा यो त्यसै ईर्ष्याले कुटे जसरी कुट्छ भने।
हजुर हजुर
अनि मैले भने तिम्रो नाम देऊ न त, तिम्रो फोटो पनि खिच्छु, त्यो मिसको पनि फोटो खिच्छु, म सामाजिक सञ्जालमा हालिदिन्छु। होइन, हामीलाई फेल गरिदिन्छन्, त्यस कारणले हुँदैन।
हजुर हजुर
डर पैदा कोही मान्छेसँग चाहिँ छ नि एउटा त्यो मानवीय व्यवहार पनि अलि दुर्व्यवहार खाली हुन्छ,
एकदम हो। होइन खैर तपाईँको एउटा टिचरको जिम्मेवारी अब चाहिँ केही कमी कमजोरी नभएको होइन, कसैको मानवीय स्वभावी हिसाबले हुनसक्छ।
नभएको भए त्यस्तो हुँदैन थियो भन्ने हो भने। हजुर
अब त्यो केही कारवाही गरेर हामीले सरसर्ती भिडियो हेर्दाखेरि टिचरले पनि एक थप्पड सुरुमा लगाएको देखिन्छ, पक्कै पनि केही गल्ती गरेर कारवाही गरेको होला, त्यसको प्रतिशोधमा अब जुन
होला बस। त्यो चाहिँ एकै दिनमा मात्रै नभएर पटक पटक भएको कारणले त्यो आवेशमा आएको होला भन्ने मेरो बुझाइ छ।
एकदम त्यो पनि हुनसक्छ। यदि त्यो होइन अथवा तत्कालीन रूपमा आवेशमा त्यस्तो गरे हो भने विद्यार्थी एकदम गलत छ यो
होइन, त्यो विद्यार्थीहरूकोमा आएको चेतना चाहिँ गलत छ है। हामीले नैतिक शिक्षा बिर्सिँदै गयौँ, त्यसको परिणाम भन्ने कुरो हो।
एकदमै हो।
हामीले जबसम्म नैतिक शिक्षालाई बल दिँदैनौँ त्यसपछिबाट आउने परिणाम भनेको अहिलेको जस्तै अवस्था।
हजुर हो। अब विद्यार्थीको मोबाइल तपाईँको चाहिँ अब ड्रममा पानीमा हालेर डुबाएर नष्ट गरेकोलाई के कारवाही गर्ने माधव सर?
सबैभन्दा त कोबाट निर्देशित भएर ती सबैका मोबाइलहरू नष्ट गरियो, ती मोबाइल नष्ट गर्नेलाई मात्रै होइन, निर्देशन दिनेलाई शुद्ध सरकारले कारवाही गर्नुपर्छ।
हजुर हो,
जो पीडित छ पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ, किनकि यो निजी सम्पत्ति हामीले किनेको चिज प्रयोग गर्नु हुँदैन थियो होला, गल्ती गरे पक्कै हो, त्यसलाई के गर्न सकिन्थ्यो भने कानुनी कठघरामा
पक्कै पनि। हजुर हो, त्यही जिल्लामा अर्को ठाउँमा तपाईँको जरिवाना गर्यो त जरिवाना गरेर छोड्दा भइहाल्थ्यो।
बस त्यो पक्कै पनि अमानवीय व्यवहार गर्न पाइँदैन।
एकदम हजुर हो,
त्यहाँमाथि सरकारी ओहदामा बसेकाले त त्यो पाइँदै पाइँदैन।
एकदमै। जस्तो तपाईँको भनौँ न मोबाइल त तपाईँको 5-7 हजार 8-10 हजारमा नयाँ किनिएला, त्यहाँभित्र भएका डाटाहरू, त्यहाँभित्र भएका फोटाहरू होइन, त्यहाँभित्र भएका त्यही त हरेक कुराहरू चाहिँ अब त्यसलाई पनि अध्ययन नगरिकन, त्यति विवेक पनि प्रयोग नगरिकन त्यो किसिमको चाहिँ सुरक्षाकर्मीहरूले नै त्यस किसिमको व्यवहार देखाउनु चाहिँ पक्कै पनि अमानवीय देखियो क्या।
हजुर, हरेक चिज छ नि। सुन्नु न, त्यो जेसुकै भए पनि त्यहाँ सुरक्षा गर्ने सुरक्षाकर्मी भनेको हाम्रै दाजुभाइ हो। उसले दुःख सुख दुइटै कुरा बुझेको हुनुपर्छ र बुझेको पनि छ। तर यो जुन कर्म गर्यो त्यो गलत छ, जसबाट निर्देशित भए पनि गलत छ र होइन स्वत स्फूर्त आफै परिचालित हो भने पनि गलत छ। यस्तालाई हदैसम्मको कारवाही हुनुपर्छ, पीडितलाई न्याय हुनुपर्छ।
पक्कै पनि कारवाही भएको पनि हामीले सामाजिक सञ्जालमा देख्न पाऊँ। महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।